इन्डिभिजुअल लेभलमा गर्ने हो भने त सबभन्दा इफेक्टिभ देखेको त यो मास्क जुन छ यो एकदमै प्रभावकारी नै कुरा छन् है। हुन त मास्कको त पहिलादेखि नै थियो, झन् कोभिडको जुन महामारी आयो त्योबाट त मास्कमा एकदमै बढी फोकसै भयो है। यो मास्क एउटाले पनि एकदमै इफेक्टिभै छन्। अब मास्कका पनि विभिन्न प्रकारहरू छन् होइन। अब क्लोथवाला मास्क छन् जुन सर्जिकल मास्क भन्ने युज भइरहेको हुन्छन्, देखि लिएर रेस्पिरेटरहरू भनिन्छन्, यो N95 भनेर जुन आउने हुन्छन् तिनीहरू डिफ्रेन्ट प्रकारका छन्। त just some form of mask is better than no mask भनेर चाहिँ एउटा बुझ्न चाहिँ सकिन्छ। त्यो बाहेक पनि प्रिभेन्सनको लागि अब हेल्दी लाइफस्टाइलको हेबिटहरू जुन छ, नो स्मोकिङ, नो ड्रिङ्किङ, अब एक्सर्साइजहरू, व्यायामहरू गर्नुपर्ने, तिनीहरूले पनि राम्रै हेल्प गर्छन्, जिउलाई अलिकति वार्म बनाउने पनि हुन्छन्। अर्को चिसोको समयमा चाहिँ यो मल्टिपल लेयर्स अफ क्लोथिङ, एउटै बाक्लो भन्दा पनि मल्टिपल लेयर्सहरूले चाहिँ त्यो इन्सुलेटरको कामहरू पनि गरिराखेका हुन्छन् है। यो स्विस चिज मोडल भने जस्तो हुन्छ कि एउटाबाट होलबाट छिर्यो भने अर्को मोडल होलबाट पनि बचिने भने जस्तो, त्यो मल्टिपल लेयरहरूले पनि अलिकति इफेक्टिभली जस जिउ वार्म हुनु पऱ्यो है। सडन चेन्ज इन टेम्परेचर पनि अलिकति डेट्रिमेन्टल हुन्छ। जस्तो अहिलेको कन्डिसनमा चिसो भयो, अब एयर कन्डिसनर राख्ने भनेर भन्छन्, त्यो एयर कन्डिसनरकै एयरले पनि कतिको प्रभावकारी गर्छन् त्यसको पनि कन्सर्नहरू आइरहेछ कि। अब बाहिर तपाईँको एकदम चिसो 10 डिग्री सेन्टिग्रेड छन्, घरमा आएर तपाईँको 24 डिग्रीमा तताइराखेका छन्, एउटा न एउटामा त त्यो चेन्ज इन टेम्परेचर त फेस गर्न नै पर्ने हुन्छ। त्यो sudden change in temperature at least 5 degree त्यो सडनली चेन्ज भयो भने पनि त्यसले पनि असर गर्ने चाहिँ हुन्छ। अब अरू प्रिभेन्सनको लागि भन्दा त भ्याक्सिनहरू पनि अभाइलेबल छँदैछन्। सुरुमा कोरोनाको टाइममा त कोभिड भ्याक्सिनले एकदमै हाइप पनि ल्याएको थियो, त्यो बाहेक पनि न्युमोकोकल इन्फ्लुएन्जा भ्याक्सिनहरू पनि कमनली अभाइलेबल रिकमेन्डेडै पनि छन्।